यस एक्सपोज नेपालले प्रस्तुत गरेको मिस्टर नेपाल 2011मा जो मिस्टर नेपाल धन्यवाद छ। त्यसै गरी 2014का मिस्टर नेपाल सुरज चिलवालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। त्यसै गरी 2017का मिस्टर नेपाल अक्षय रायमाझीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सुजिनी बाइक, जसले हामीलाई पेपर हस्ताक्षर भइसकेको छ।
मेरो संलग्नताको कुरा गर्नुपर्दा चाहिँ मेरो यो दोस्रो वर्ष हुनेछ मिस्टर नेपालसँग चाहिँ। यो वर्ष योभन्दा अगाडि चाहिँ 2017मा म एज अ कोरियोग्राफर काम गरेको थिएँ र यो दोस्रो पल्ट पनि म नै गर्दैछु। र नर्मली के हुन्छ भन्दाखेरि युथहरूलाई अब अलिकति रेस्पोन्सिबिलिटी दिने कुरामा चाहिँ त्यति तयार भइहालिँदैन होइन नेपालको कन्टेक्समा। तर thank you Archana ma'am and team of Expose Nepal, Dinesh sir, for trusting me, having faith on me. मेरो स्किल्स, मेरो एक्सपिरियन्स र मेरो नलेजमा ट्रस्ट गरेर उहाँले मलाई लास्ट इयरदेखि जिम्मेवारी दिनुभएको छ र I hope it will continue for years and years होइन। र अलिकति म धेरै टाइम नलिकन म सानो म्यामले धेरै कुरा त भनिसक्नु भएको छ होइन। हाम्रो प्रोग्राम चाहिँ यसपालि we are collecting our contestant from different part of the country, different major सिटीमा नै हाम्रो अडिसनहरू हुँदैछ। बुटवल, पोखरा, धरान, चितवन, त्यसपछि काठमाडौँ र सायद नेपालगञ्ज एन्ड धनगढी। त्यहाँबाट कलेक्टेड कन्टेस्टेन्टहरूलाई चाहिँ हामी काठमाडौँ ल्याएपछि उहाँहरूलाई will send them through the training process र यो डे जुन दिनदेखि उहाँहरूको ट्रेनिङ प्रोसेस सुरु हुन्छ, will start evaluating them on the basis of their physical strength, intelligence, fitness, good looks, behavior, personality, stage presence, grooming and style. यी सबैको आधारमा हामी उहाँहरूलाई डे वानदेखि नै इभ्यालुएट गर्नेछौँ। र योभन्दा अगाडिको जजमेन्ट प्रोसेसभन्दा अलिकति चेन्ज गर्ने कोसिस हो यो। हाम्रो फाइनलको दिनमा मात्र भन्दा पनि उहाँहरूलाई डे वानदेखि नै हामी इभ्यालुएट गर्नेछौँ र त्यसको बेसिसमा उहाँहरूले हाम्रो 8वटा मेजर सब टाइटलहरू जित्न सक्नुहुन्छ। Photogenic, best physique, best talent, sports talent, best model, multimedia, public choice अनि फ्रेन्डसिप। यो 8वटा मेजर सब टाइटल विनरहरू चाहिँ हाम्रो डाइरेक्ट सेमी फाइनलमा जानुहुन्छ र सेमी फाइनलमा गएपछि उहाँहरूको जुन टप 16 छानिन्छ सेमी फाइनलमा, त्यो चाहिँ प्री जजिङ र डे वानदेखिको इभ्यालुएसनको बेसिसमा हामी चुज गर्नेछौँ र टप 16ले चाहिँ स्टेज पर्फर्म गर्नुहुनेछ र उहाँहरूको स्टेजको पर्फर्मेन्सको बेसिसमा will select the finalist. फाइनलिस्टहरूले चाहिँ they have to face the question answer session. यसरी हाम्रो मोटामोटी जजमेन्ट प्रोसेस हुँदैछ र यसरी हाम्रो यस वर्षको कन्टेस्टेन्टहरू सेलेक्ट हुँदैछ र आजदेखि नै फर्म हाम्रो रजिस्ट्रेसन फर्म ओपन भएको छ र यसको लागि चाहिँ हाम्रो अफिसमा पनि यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै misternepal.com, right, misternepal.com.np is our website. Thank you once again. Thank you.
चाहिँ म आयुष्मान घिमिरे, मिस्टर नेपाल 2011, सिनियर मोस्ट त भन्न मिल्दैन, तर अब दोस्रो इनिङको मिस्टर नेपालको दोस्रो इनिङ भन्छु म। 2007देखि 10सम्म हाम्रो हुन पायो, बिचमा ब्रेक थियो र दोस्रो इनिङको some of the senior most भन्नुपर्छ। मिस्टर नेपाल हुँदाखेरि नै पहिला त सबैजनालाई म मिस्टर नेपाल सबै फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। र मैले 2012को मिस्टर नेपाल हुँदा एउटा लाइन भनेको थिएँ कि being a Mister Nepal or Miss Nepal doesn't give you wings to fly but a white feather on a cap. होइन, कतिको मान्छेको एक्सपेक्टेसन चाहिँ के हुन्छ, मिस्टर नेपाल भइसकेपछि ल तैँले के नै गरिस् भनेर चाहिँ समाजबाट क्यालकुलेसनहरू सुरु हुन्छ कि अथवा कम्पेरिजनहरू सुरु हुन्छ अरू पेजेन्टसँग अथवा फिमेल कन्टेन्डरहरूसँग। अनि म चाहिँ के भन्छु, मिस्टर नेपाल भइसकेपछि तिनवटा अ थपिनुपर्छ जस्तो लाग्छ कि कसैलाई। एउटा अब्बल हुनु पर्यो, एउटा अनुशासित हुनु पर्यो र अग्रगामी हुनु पर्यो। मैले जहिले पनि तिनवटा अको कुरा गर्छु। सो मैले चाहिँ कहिले पनि आफूलाई अरूसँग कम्पेयर गर्नुभन्दा पनि हिजोभन्दा आज म कहाँ आज छु र भोलि कहाँ हुन्छु त्यो मेरो लागि इम्पोर्टेन्ट हो र मेरो लागि सबैभन्दा ठुलो कम्पिटिटर म आफू नै हो भनेर मैले सधैँ नै मान्ने गर्छु।
एक्सपोज नेपाल.कमबाट आयोजना हुने मिस्टर नेपाल नेपालकै सबैभन्दा पुरानो र प्रतिष्ठित पुरुषहरूको सौन्दर्य प्रतियोगिता हो। एक्सपोज नेपालले सन् 2001बाट नियमित रूपमा मिस्टर नेपाल आयोजना गर्दै आएको छ। यो प्रतियोगिता पुरुषहरूको सहभागिता जनाउने एकमात्र ठुलो सौन्दर्य प्रतियोगिताको रूपमा परिचित रहँदै आएको छ। युवाहरूको व्यक्तित्व विकास, आत्मविकास, अभिवृद्धि, क्षमता उजागर लगायतका नेतृत्वदायी क्षमता विकास, अन्तर्य र बाह्य क्षमता वृद्धि गर्ने उद्देश्यले नियमित रूपमा आयोजना हुँदै आइरहेको यो प्रतियोगिताबाट रोहित थेबे, जीवन लुइटेल, गौतम सुवेदी, उज्जवल कार्की, सुरेश घिमिरे, डाक्टर आयुष्मान घिमिरे, सुरेश गौली, सुरज चिलवाल, सन्दीप पोखरेल, गणेश अग्रवाल, अक्षय रायमाझी लगायतका विजेताहरू भइसक्नु भएको छ। यी सबै व्यक्तिहरू अहिले नेपाली समाजका महत्त्वपूर्ण व्यक्तिका रूपमा परिचित हुन सफल हुनुभएको छ। मिस्टर नेपालका विजेताले सन् 2016बाट मिस्टर वर्ल्डमा सहभागिता जनाउँदै आउनुभएको छ। मिस्टर वर्ल्ड विश्वका पुरुषहरू सहभागी रहने विश्वकै सबैभन्दा ठुलो प्रतियोगिता हो। यो प्रतियोगितामा 2016का मिस्टर नेपाल गणेश अग्रवालले सहभागिता जनाएर आइसक्नु भएको छ भने आगामी प्रतियोगिताका लागि 2017का विजेता अक्षय रायमाझी देशको प्रतिनिधित्व गर्दै सहभागी जनाउन जाँदै हुनुहुन्छ।
विगतको दिनमा पनि मिस्टर नेपाल भइरहेको थियो र अब आउने दिनमा हामी डिफ्रेन्स तरिकाले यो मिस्टर नेपाल भनेको ग्ल्यामर फिल्ड हो, हामीले यसमा बाइकलाई एसोसिएट गरेर लिएर जानुपर्छ भन्ने मेन्टालिटीका साथ हामीले पनि सपोर्ट गर्न सक्छौँ, मिस्टर नेपाललाई वर्ल्डमा चिनाउन सक्छौँ। एउटा गाउँमा लुकेको प्रस्फुटन, एउटा गाउँको तपाईँको कला, गाउँको सृजनशीलतालाई सहरसम्म लिएर आएर सहरबाट हामीले वर्ल्डमा पुर्याउन सक्छौँ भन्ने हिसाब किताबले उहाँहरूसँग हाम्रो एउटा मिटिङ भयो। त्यसपछिबाट उहाँको कुरालाई हामीले गर्नुपर्छ। एउटा तपाईँको बाइक बेच्ने मात्रै होइन, बिजनेसको हिसाबले मात्रै होइन, सोसियल अवेरनेसको हिसाबले पनि एउटा सामाजिक उत्तरदायित्व कुनै पनि कम्पनीप्रति, कुनै पनि प्रोडक्टप्रति हुने हुनाले हामीले गर्छौँ म्याडम, हामी अगाडि बढौँ भन्ने टर्म्स एन्ड कन्डिसनमा हामी अहिले अगाडि बढेको छौँ। र आजको यो प्रेस मिटबाट म के पनि घोषणा गर्न चाहन्छु भने जो मिस्टर नेपालको विनर 2018 को हुँदै हुनुहुन्छ उहाँलाई हामीले सुजुकीको भर्खर लन्च गरेको, हामीले 1 मन्थ अगाडि मात्रै लन्च गरेको थियौँ होटेल हायतबाट, इन्ट्रुडर भन्ने बाइक हामीले नेपालमा लिएर आएको छौँ। सो इन्ट्रुडर भन्ने, सुजुकी इन्ट्रुडर भन्ने बाइक चाहिँ मिस्टर नेपालको विनरले पाउनुहुनेछ, जो यो 2018मा मिस्टर नेपाल हुँदै हुनुहुन्छ। सो त्यो कुरा पनि यहाँबाट घोषणा गर्न चाहन्छु। र
म गणेश अग्रवालको तर्फबाट नमस्ते। र अब फर्स्ट अफ अल अब मिस्टर वर्ल्डमा फर्स्ट म पार्टिसिपेट भएँ र त्योभन्दा अगाडि 2016मा मिस्टर नेपाल 2016 भइसकेपछि कस्तो चेन्ज भयो, कस्तो के भयो भन्नुभन्दा पनि त्यो त आफूलाई जुन ट्रेनिङ सेसनमा हामीले ग्रुम गराउँछ हामीलाई, अब विभिन्न अब हरेक दिनमा आइपर्ने भनौँ न, अब आफ्नो ड्रेसअपदेखि लिएर आफूले कसरी प्रेजेन्टेसन गर्ने, आफूलाई कसरी बोल्ने, कसरी अगाडि आफूभन्दा सिनियरहरूसँग प्रस्तुति हुने भन्ने कुराहरूमा ग्रुमिङ हुन्छ। त्यसले गर्दा अभियसली नै ती कुराहरूमा आफूले अगाडि गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ ती चिजले यो यसमा पार्टिसिपेट भइसक्यो भने। र अब मिस्टर वर्ल्डमा पनि एउटा सर्टेन टाइममा चाहिँ अब म अब केही समय केही कारणले गर्दाखेरि अलिक गाह्रो भएको थियो, किनकि अब समय पनि त्यति धेरै थिएन, अब उता दिल्लीबाट प्रोसेस गर्नुपर्ने थियो, त्यसले गर्दाखेरि मलाई अलिक अप्ठ्यारो त अप्ठ्यारो भएको थियो। तर अब अक्षयलाई अब अहिले टाइम पिरियड पनि अभियसली धेरै छ हामीसँग, त्यसैले गर्दाखेरि उसलाई सजिलो हुन्छ, त्यही कमी कमजोरीहरू यो चाहिँ हुँदैनन् जुन ममा भएको थिए।
गर्नुपर्दा म चाहिँ सुरज चिलवाल, मिस्टर नेपाल 2014 को विनर। मिस्टर नेपालको इतिहासको कुरा गर्नुपर्दाखेरि मिस्टर नेपाल अघि हाम्रो सिइओ अर्चना म्याम लगायत मेरो सिनियर दाईहरूले र गणेशजीले भनिसक्नु भएको छ, 2001देखि चाहिँ मिस्टर नेपाल सुरु भएको थियो र जहाँसम्म लाग्छ यसरी प्रेस मिट गरेर हामी यो पत्रकार भेटघाट यो हिसाबले चाहिँ पहिलोचोटि नै होला। हामीले मिस्टर वर्ल्डमा जाने कुरा 2016मा हाम्रो गणेश अग्रवालजीले नेपाललाई रिप्रेजेन्ट गर्नुभयो, तर 2016मा मात्रै होइन, हामीले 2000देखि नै टेक्निकल कुराहरूले गर्दाखेरि नेपालको यो अनस्टेबल पोलिटिक्स लगायत अर्थक्वेक लगायतका डिजास्टरहरूले गर्दाखेरि हामीले त्यहाँसम्म त्यो सफल हुन सकेनौँ र अहिले 2016देखि अब 2017-18मा हामीले कन्टिन्यू मिस्टर वर्ल्डमा पार्टिसिपेट गर्नेछौँ र अरू इभेन्ट जस्तै हामीले कम्पेयर गर्नुभन्दा पनि अरू इभेन्ट जस्तै यसलाई पनि हामीले एक्सपोजर दिएर, इम्पोर्टेन्स दिएर लगायत हामी सम्पूर्ण मिस्टर नेपालहरू आबद्ध भएर हामी एउटा टिम बनेर एकबद्ध भएर अगाडि बढ्ने जमर्को गरेका छौँ।
Hello everyone, I am Akshay Rayamajhi. I am Mr. Nepal 2017. First of all, good afternoon to all the ladies and gentlemen presented over here and all the media person who has been presented over here for this press conference. Previously, talking about my life before Mr. Nepal, previously I used to be a normal guy. I used to be a dreamer, but as soon as I joined Mr. Nepal, the people started to believe in me. People started to believe in me and they trust me a lot. भन्नुपर्दा कस्तो हुन्छ भन्दाखेरि पहिला म एउटा नर्मल व्यक्तिमा गन्दै थिएँ, जसले पनि भन्थ्यो अक्षय रायमाझी उदय त हो, के गर्छ भन्दाखेरि ब्याचलर्स पढ्छ, घर आउँछ, आफ्नो काम गर्छ, बस्छ भन्थ्यो। तर अहिले मान्छेले हेर्दाखेरि पनि मलाई एकदमै डिफ्रेन्ट नजर परेको छ भन्नाले मेरो अहिले अगाडि चाहिँ मिस्टर नेपाल 2017को ताज अगाडि नै आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ एकदमै खुसी लाग्दछ। पहिला पहिला त्यही मान्छेहरूले मलाई विश्वास गर्दैन थियो अथवा कुनै पनि कुराको अगाडि जान दिँदैन थियो भनेपछि अहिले भनेपछि चाहिँ मलाई अहिले उहाँहरूले विश्वास गरिदिनुहुन्छ, मलाई ट्रस्ट गर्नुहुन्छ। त्यसको लागि चाहिँ म चाहिँ एकदम आभार छु। मिस्टर नेपालले गर्दाखेरि चाहिँ आज तपाईँहरूको अगाडि पनि म एउटा नर्मल व्यक्ति त नभइकन आज मिस्टर नेपाल 2017को रूपमा प्रस्तुत हुन पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। र मिस्टर नेपालको कुरा गर्नु पर्दाखेरि मिस्टर नेपाल जेठ 19 गते 2074 वर्ष गते चाहिँ हाम्रो मिस्टर नेपाल सम्पन्न भएको थियो। त्यसको भोलिपल्टदेखि नै म चाहिँ एउटा नयाँ मिस्टर नेपालको रूपमा आइसकेको थिएँ। तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले गर्दाखेरि म हरेक मिडिया, पत्रपत्रिका, म्यागजिनहरूमा पनि देखा परेको थिएँ। त्यसको लागि चाहिँ म आफ्नो मिडिया पर्सनहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु र अपेक्षा गर्दछु कि आगामी दिनहरूमा पनि हजुरहरूले यत्तिकै सपोर्ट गरिदिनुहुन्छ भनेर। र मैले मिस्टर नेपाल भइसकेपछि मैले ग्ल्यामरस फिल्डहरूमा पनि धेरै कुरामा मैले अपर्च्युनिटी पाइरहेको थिएँ, जस्तै मैले फेसन वाकहरू गरेँ,